किनकि एकजनाको प्रयासले कहिले पनि त्यो कार्य सम्भव हुँदैन। यदि सबै मिलेर आवाज उठाइयो भने एक दिन यो निन्दनीय कार्य अवश्य नै बन्द हुन्छ। प्यार से बोल दीजिए ना। अब कलीलाई राजा परीक्षित भन्नुहुन्छ, यो मेरो राज्यमा तिम्रो लागि स्थान छैन। कली भन्दछ, महाराज हजुरको राज्यबाट यदि म निस्किएँ भने म कहाँ जाने, मेरो लागि कहीँ ठाउँ छैन, बस्नको लागि केही त जग्गा दिनुहोस्। राजा परीक्षितले स्थान दिँदै हुनुहुन्छ, द्युतम पानम स्त्रिय सोना। राजा परीक्षितले कलीलाई चारवटा जग्गा दिनुभयो, चारवटा ठाउँ दिनुभयो। कहाँ? जहाँ व्यक्तिहरू बसेर जुवा खेल्छन्। जुवा सम्झिनुभयो, बुझ्नुभयो? तास, तास पत्ता, यो ताली बजाउँदै खेल्नेवाला चिज। दशहरामा, दसैँमा, तिहारमा गाउँघरमा खेल्नुहुन्छ होला नि, होइन? त्यहाँ कली बस्छ। यदि हजुरले जुवामा अरूलाई हराएर 10,000 घरमा ल्याउनु भयो, आफ्नो तिजोरीमा राख्नुभयो भने त्यो 10,000ले हजुरले मेहनत गरेर कमाएको 10 लाखलाई एक पलमा साफ गर्ने सामर्थ्य त्यो जुवाको धनमा हुन्छ। जुवाको धन कहिले पनि घरमा नल्याउनुहोस्। जहाँ जुवा खेलिन्छ त्यहाँ कली बस्छ। राजा परीक्षितले कलियुगमा पनि कलीलाई सीमित जग्गा दिनुभएको छ, चारवटा जग्गा। द्युतम पानम, जहाँ मदिरा पान गरिन्छ त्यहाँ पनि कलीको वास हुन्छ। मदिरा पान त हजुरले गर्नुहुन्न होला, मदिरा बुझ्नुभयो नि, रक्सी। हाँ, प्यार से बोलो। जहाँ मदिरा पान हुन्छ त्यहाँ पनि कलीको वास हुन्छ, जहाँ परस्त्री गमन हुन्छ त्यहाँ पनि कलीको वास हुन्छ, और जहाँ हत्या हिंसा हुन्छ त्यहाँ पनि कलीको वास हुन्छ। कलियुगमा यो चारवटा ठाउँमा कली बस्दछ। त्यसै कारण कलियुगमा रहेर पनि आफूलाई कलीको प्रकोपबाट दूर राख्नको लागि यो चार गलत काम जीवनमा भूल से पनि, गल्तीले पनि नगर्नुहोला। प्यार से बोल दो ना। कलीको लागि यो चारवटा स्थान राजा परीक्षितले दिनुभयो। अब कली भन्छ, महाराज मलाई बस्नको लागि केही राम्रो जग्गा पनि दिनु, यो त सब नराम्रो चिज छ। जुवा, मदिरा, परस्त्री गमन, हत्या, हिंसा, यस्तो ठाउँमा मात्र म बस्ने, एउटा राम्रो स्थान दिनुहोस्। राजा परीक्षितले भन्नुभयो, सुवर्णमा निवास गर, सोनामा निवास गर। अब कस्तो सुन त भन्दा चोरी गरेको सुनमा। भिडभाडमा चेन हराउँछ नि, यदि भिडभाडमा चोरी गरेको सुन छ भने त्यो सुनमा कलीको वास हुन्छ। त्यही भएर जीवनमा कहिले पनि चोरी गर्नु हुँदैन। अब स्थान दिने बित्तिकै कली तुरन्त महाराजको मुकुटमा बस्यो, क्योंकि त्यो मुकुट जरासन्धको थियो। महाराज परीक्षितले जहाँ आभूषण राखेको थियो त्यहाँबाट त्यो वाला मुकुट निकालेर लगाउनु भएको थियो। जरासन्धले युद्धमा अरूलाई हराएर अन्यायद्वारा ल्याएको मुकुट थियो, कली बस्यो। राजा परीक्षित शिकार गर्न जानुभएको, उहाँलाई प्यास लाग्यो। समीक नामको ऋषिको आश्रम थियो। महाराज समीक ऋषि भित्र तपस्या गर्दै हुनुहुन्थ्यो। राजा परीक्षितले पानी माग्नुभयो, मलाई प्यास लाग्यो जलपान गराइदिनुहोस्। तर खुब इन्तजार गर्दा पनि कोही आएर जलपान गराएन। अब यताउता हेर्नुभएको एउटा मरेको साँप भेटियो। तलवारले त्यो साँपलाई उठाएर मृत सर्प समीकजीको गलामा लगाइदिनु भयो। राजा परीक्षित आफ्नो घर वापस जानुभयो। केही समय पश्चात समीक मुनिको पुत्र श्रृङ्गी ऋषि आउनुभयो। पिताको गलामा मृत साँप देखेर विलाप गर्नुभयो, रुनुभयो, श्राप दिनुभयो। राजा परीक्षितलाई 7 दिनमा तक्षकले डसेर उहाँको मृत्यु हो, श्राप दिनुभयो। जब यो कुरा समीक ऋषिलाई थाहा भयो, आफ्नो शिष्य गौरमुखलाई पठाउनु भयो, राजा परीक्षितलाई गएर यो खबर जल्दी दिनुहोस्, ढिला नगरिकन यो सूचना प्रदान गर्नुहोस्। यस्तो प्रकारले गौरमुखलाई पठाए। राजा परीक्षितलाई जब थाहा हुन्छ, राजा परीक्षितजीलाई थाहा भइसकेपछि उहाँ विचार गर्दै हुनुहुन्छ, अब म के गरौँ। गंगाजीको तटमा गएर आसन लगाएर बस्नुभयो। आफ्नो जीवनलाई कसरी सार्थक बनाउने। हामीहरू श्रवणपान गर्दै थियौँ। राजा परीक्षितजीलाई श्राप लाग्यो, 7 दिनमा मर्ने श्राप लाग्यो। जब महाराज श्री राजा परीक्षितलाई थाहा भयो, त्यसपछि गंगाजीको तटमा गएर उहाँ बस्नुभएको छ। ठुला ठुला साधु सन्तहरूको आगमन भएको छ, सबैले उपदेश दिँदै हुनुहुन्छ। महाराज, हजुर आफ्नो जीवनलाई सफल पार्नको लागि यो पाठ गर्नुहोस्। कसैले वेद पाठको लागि भन्दैछन्, कसैले गीता पाठ, विष्णु सहस्रनाम पाठ, गोपाल सहस्रनाम पाठ, सबैजनाले उपदेश गर्दै हुनुहुन्छ। यत्तिकैमा यही समयमा त्यही स्थानमा श्री शुकदेवजी महाराजको आगमन भयो। 16 वर्षीय, 16 सालको शुकदेवजी महाराज, मुखमण्डलमा मधुर मुस्कान छ, अत्यन्त कोमल शरीर, सुन्दर श्री शुकदेवजी महाराजको पावन आगमन भयो। बोलिए शुकदेव भगवानको। शुकदेवजीलाई देखिसकेपछि महाराज आसनबाट उठ्नुभयो। शुकदेवजी महाराजलाई प्रणाम गर्नुभयो, सम्मानको साथमा आसन ग्रहण गराउनुभयो। तत्पश्चात चरण पूजन गर्नुभयो, आरती गर्नुभयो। त्यसपछि राजा परीक्षितजीले शुकदेवजीलाई एउटा प्रश्न गर्नुभएको छ। प्यार से बोल दीजिए ना, ए आमा थोडा जोड से बोलो ना। राजा परीक्षितजीले शुकदेवजी महाराजलाई एउटा दिव्य सवाल गर्नुभयो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। राजा परीक्षितको प्रश्न कस्तो छ? राजा परीक्षितले शुकदेवजी महाराजलाई भेट्ने बित्तिकै दिव्य प्रश्न गर्नुभयो। महाराज, यो बताउनुहोस्, जो व्यक्ति मर्नेवाला छ त्यसले के गर्नुपर्छ? म्रियमाणस्य सर्वथा, जसको मृत्यु नजदिक आएको छ त्यो व्यक्तिले के गर्नुपर्छ? यहाँ राजा परीक्षित 7 दिनमा मर्नेवाला हुनुहुन्छ र उहाँको सवालमा केवल आफ्नो हित लुकेको छैन। यदि हजुर हामी भएको भए हाम्रो मृत्यु हुनेवाला छ, के गरौँ, मेरो लागि के गरौँ, यस्तो प्रश्न गर्थ्यौँ। तर राजा परीक्षितले मर्नेवाला व्यक्तिको लागि के गर्नुपर्छ, सबै व्यक्तिको लागि समेटेर प्रश्न गर्नुभयो। यो प्रश्न सुन्ने बित्तिकै शुकदेवजी महाराज अत्यन्त प्रसन्न हुनुभएको छ। यदि श्रोताको सवाल प्रश्न राम्रो भयो भने वक्तालाई आफै ऊर्जा आउँछ, बोल्ने शक्ति आउँछ, प्रसन्नतापूर्वक दिव्य वाणीहरू निस्किन्छन्। शुकदेवजी महाराजजी भन्नुहुन्छ, राजन, हजुरको प्रश्न नै उत्तम छ। बरियाने सते प्रश्नाः कृतो लोकहितं नृप आत्मविसम्मताः पुंसां श्रोतव्यादिषु याः परः। बरियान ए सते प्रश्न, महाराज हजुरको प्रश्न बरियान छ, अर्थात् श्रेष्ठ छ, उत्तम छ। हजुरको प्रश्नलाई सुनेर मेरो दिल गदगद भएको छ। तसर्थ सावधानीपूर्वक सुन्नुहोला। म जे उपदेश गर्छु त्यो उपदेशलाई श्रवण गरेर आफ्नो जीवनमा अवश्य नै धारण गर्नुहोला। जीव मात्रको कल्याणको लागि मुख्य साधन के हो थाहा छ हजुरलाई?
जीव मात्रको कल्याणको लागि मुख्य साधन म हजुरलाई बताउन गइरहेको छु। सावधानको साथमा कथा सुन्नुहोला। अभी आसनमा सबैजना बस्नुहोला। तब शुकदेवजी महाराज भन्नुहुन्छ, निन्द्रया रीयते नक्तम व्यवायेन च वावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। आजकल व्यक्तिहरू रात सुत्नमा बिताउँछन्, दिन खानमा बिताउँछन्। हामीहरूलाई लाग्छ नि के खान पाए हुन्थ्यो, के खाए मोटो भइन्छ, के खाए दुब्लो भइन्छ। खानपिनमा ध्यान दिन्छौँ। दिनभर खान, सुबह उठेपछि बिस्तरबाट ओर्लिँदैनौँ, उठ्ने बित्तिकै चाय मगाउँछौँ। हो, खासमा घरमा जो बाबाहरू हुनुहुन्छ, पिता लोग, उठ्ने बित्तिकै बिस्तरबाट नै गरमा गरम चाय अर्डर हुन्छ। चायको साथमा थोडा सा बिस्कुट भी चाहिए। चाय, बिस्कुट, समोसा, सुबहबाट नास्ता सुरु हुन्छ। फिर भोजन, दाल भात चावल सब्जी, चार प्रकारको सब्जी, दाल चावल खुब भरपेट खाइन्छ। फेरि भगवानको भजन गर्न मनै लाग्दैन। हामीहरू बहाना बनाउँछौँ, के गर्न परोस् भगवानको भजन नगर्नको लागि। घरमा हजुरबा हजुरआमाले बालबच्चालाई भन्नु थोरै बेर भजन गर, नाम सङ्कीर्तन गर। बच्चाहरू बहाना बनाउँछ, हाम्रो यो काम छ, त्यो काम छ, स्कुल जानु छ, यो पढ्नु छ, त्यो पढ्नु छ। समय बचे टिभी हेरेर बिताउँछौँ, तर भजन हामीहरूले गर्दैनौँ, बहानाले काम चलाउँछौँ। तर म निवेदन गर्छु, हजुरहरू भजन नगर्ने बहाना होइन, भजन गर्ने बहाना गर्नुहोस्। बहाना खोज्नुहोस् के गर्नाले हामीहरू भगवानको नाम जप गर्न सक्छौँ। शुकदेवजी महाराज राजा परीक्षितलाई उपदेश दिँदै हुनुहुन्छ, रातभर सुत्नमा बित्यो, खुब खर्राटे मार्दै सुत्छौँ। बुझ्नुभयो? खर्राटा मतलब हाँ, घुर्नी, घुर्नी हुन्छ। प्यार से बोलो। कसै कसै व्यक्ति, कोही कोही इन्सान त यति घुर्नी, बगलमा कोही सुत्यो भने निद्रै नलाग्ने। बोलो न,